सङ्कल्प न्युज नेपालका दर्शक साथीहरूमा मेरो नमस्कार छ। सलाम अलैकुम। साथीहरू, उच्च अदालतमा जुन किसिमले आज रिपोर्ट मैले लिएँ त्यही आधारमा त्यही किसिमको त्यस्तै खाले यो वर्ष दिनमा जिल्ला अदालत बाँके जिल्ला अदालतमा के कतिको मुद्दाहरू फर्चेड भयो, लक्ष्य के थियो, लक्ष्यअनुसार प्राप्ति कति भयो, सफलता कति हासिल गर्यो अदालतले र कति बाँकी छन् भन्ने किसिमका कुराहरू बुझ्नको लागि म सूचना अधिकारी तीर्थराज आचार्यज्यूसँग बसेको छु। उहाँ हामीसँगै हुनुहुन्छ। अब तीर्थराजजी, तपाईँले चाहिँ अब यो तपाईँको यो सालतमामीको रिपोर्ट के कस्तो छ त्यो बरु त हामीलाई यसो जानकारी गराइदिनुहोस् त।
धन्यवाद लियाकत सर। यस बाँके जिल्ला अदालतले आर्थिक वर्ष 81-82मा गरेको प्रगति विवरण म यहाँहरू समक्ष संक्षिप्त रूपमा दिन गइरहेको छु। गत अब 80-81बाट हामीसँग जिम्मेवारी सरिआएका मुद्दा 3431 थान रहेका थिए। नयाँ दर्ता 4373 थान हामीसँग नयाँ दर्ता भएर जम्मा लगत हामीहरूको 7804 थान मुद्दा लगत रहेकोमा चाहिँ अब हाम्रो प्रगति विवरण यस प्रकार छ। फर्चेट चाहिँ जिम्मेवारी सरेका मुद्दाहरू जुन यो 3431 थिए, त्यसबाट चाहिँ 2627 थान हामीले फर्चेट गरेर जिम्मेवारी सरिआएका मुद्दाहरू 804 थान हामीसँग बाँकी रहेका छन् र जुन नयाँ दर्ता 4373 छन् त्यसमध्येबाट हामीसँग 2031 थान फर्चेट भई जम्मा हामीसँग 2342 थान बाँकी रहेका छन्। यसरी समग्रमा हेर्दा हाम्रो जम्मा लगत 7804 थानमध्ये हामीसँग जम्मा 4658 फर्चेट भई 3146 थान हामीसँग मुद्दा चाहिँ बाँकी रहेका छन्। अनि यसको प्रतिशतका हिसाबमा हामीले हेर्दा जिम्मेवारी सरिआएका मुद्दाहरूको फर्चेट प्रतिशत चाहिँ हामीसँग 76.56% रहेको छ। नयाँ दर्ता भएका मुद्दाहरूको फर्चेट प्रतिशत 46.44% रहेको छ। यो समग्र मूल्याङ्कन गर्नुपर्दा चाहिँ हामीसँग लगतका आधारमा फर्चेट हामीसँग 59.68% रहेको छ र हामीले जुन लक्ष्य निर्धारण गरेका थियौँ त्यो लक्ष्यका आधारमा चाहिँ हामीसँग फर्चेट चाहिँ हाम्रो 89.50% रहेको छ। र त्यस्तै हामीसँग अब अवधिगत हिसाबमा बाँकी रहेका मुद्दा जुन हामीसँग 3146 थान मुद्दाहरू छन्, ती मुद्दाहरू चाहिँ अवधिगत 6 महिनाभित्रको कति, 6देखि 12 महिनाभित्रको कति, 12देखि 18 महिनाभित्रको कति, 18देखि 24 महिनाभित्रको कति भन्ने विवरण पनि म यहाँसम्म भन्न गइरहेको छु। हामीसँग 6 महिनाभित्रको मुद्दाहरू चाहिँ 1494 थान बचेका छन्। अनि 6 महिनादेखि 12 महिनासम्मको मुद्दाहरू 848 थान रहेका छन्। 12 महिनादेखि 18 महिनाभित्रका मुद्दाहरू 558 थान रहेका छन्। 18 महिनादेखि 24 महिनाभित्रका मुद्दाहरू 193 थान रहेका छन् र 24 महिना नागेका अर्थात् 2 वर्ष नागेका मुद्दाहरू 53 थान रहेका छन्। हाम्रो समग्र मूल्याङ्कनको आधारलाई हेर्ने हो, गत 5 वर्षको मूल्याङ्कनको आधारलाई हेर्ने हो भने हामीसँग 2 वर्ष नागेका मुद्दा एकदम न्यून रहेका छन्। गत आबको तुलनामा हामीसँग 21 थान कम 2 वर्ष नागेका मुद्दाहरू रहेका छन्। त्यसै गरी हामीसँग बालबालिका सम्बन्धी मुद्दाहरूको विवरणहरू पनि म यहाँ समक्ष प्रस्तुत गर्न गइरहेको छु। यस आबमा हामीसँग जम्मा 190 थान मुद्दाहरू बालबालिका सम्बन्धी मुद्दाहरू दर्ता भएकोमा फर्चोट 127 थान रहेका छन् र बाँकी 63 थान मुद्दाहरू बाँकी रहेका छन्। त्यस्तै पारिवारिक मुद्दाहरू यो बाँके जिल्ला अदालतलाई यसै आबमा चाहिँ पारिवारिक मुद्दाहरू हेर्ने एउटा छुट्टै इजलासहरू गठन गरेको थियो, पारिवारिक इजलासहरू हो। त्यही पारिवारिक इजलासहरूका मुद्दाहरू पनि म यहाँ समक्ष प्रस्तुत गर्न गइरहेको छु। लगत 823 थान रहेकोमा फर्चोट 498 थान र बाँकी 329 थान चाहिँ हामीसँग पारिवारिक मुद्दाहरू रहेका छन्। यही नै हो समग्रमा बाँके जिल्ला अदालत। र हामीसँग तहसिलको डाटाहरू पनि म हजुरसँग यो फैसला कार्यान्वयनतर्फको हामीसँग फैसला कार्यान्वयनतर्फको विवरणमा चाहिँ कैद चाहिँ हामीसँग अहिलेसम्म लगत 5247 वर्ष 5 महिना 26 दिन चाहिँ हाम्रो कैदको लगत रहेको छ। त्यस्तै जरिवानाको लगत चाहिँ हामीसँग चाहिँ 37,26,27,520 रुपियाँ चाहिँ जरिवाना असुल गर्नुपर्ने हाम्रो लगत रहेको छ भने हाम्रो जम्मा फर्चोट कैदतर्फ हाम्रो फर्चोट 2193 वर्ष 11 महिना 16 दिन चाहिँ कैद फर्चोट भएको छ। त्यसै जरिवाना असुल 9,85,89,916 रुपियाँ चाहिँ जरिवाना असुल भएको छ। अब बाँकी हामीले असुल गर्नुपर्ने कैद चाहिँ 3053 वर्ष 6 महिना 10 दिन कैद असुल गर्नुपर्ने रहेको देखिन्छ भने 27,40,37,604 रुपियाँ चाहिँ जरिवाना असुल गर्नुपर्ने देखिन्छ। त्यस्तै हामीसँग निवेदनतर्फ हेर्ने हो भने पनि हामीसँग जम्मा लगत 2556 थान हामीसँग निवेदनको लगत रहेको छ र यसमध्ये चाहिँ हामीले 1227 थान फर्चेट गरिसकेका छौँ र अब हामीसँग बाँकी 1329 थान हामीसँग निवेदन बाँकी रहेका छन्। यसै निवेदनको समग्र हामीले डाटालाई मूल्याङ्कन गर्ने हो भने वार्षिक हामीसँग फर्चेट लक्ष्य 1125 थियो, हामीले 1227 हामीले फर्चेट गरिसकेका छौँ र हामीसँग फर्चेट प्रतिशत चाहिँ हामीले लक्ष्यको आधारमा चाहिँ हामीले 109.06% चाहिँ हामीले फर्चेट गरेका छौँ। यसरी चाहिँ हामी चाहिँ फैसला कार्यान्वयनतर्फ पनि सफलता हासिल गरेका छौँ र त्यसै गरी हामीले फैसला कार्यान्वयनतर्फ चाहिँ हामीले अर्को सफलता के हासिल गरेका छौँ भने यही आबमा चाहिँ हामीले 92 थान सवारी साधन, मोटरसाइकल, ट्र्याक्टर, जीप लगायतका सवारी साधनहरू लिलाम गरेका छौँ, जसबाट चाहिँ 31,86,600 हामीसँग राजस्व आम्दानी बाँधिएको छ। त्यस्तै फलामजन्य, काठजन्य सामानहरू, साइकलहरू हामीसँग दसैँका रूपमा आएका यिनीहरू पनि हामीले लिलाम गरेका छौँ, जसबाट 3,27,700 हामीसँग राजस्व आम्दानी भएको छ। यसरी यो लिलामीबाट कसुरजन्य सम्पत्तिको व्यवस्थापनबाट चाहिँ हामीले चाहिँ 35,14,300 रुपियाँ राजस्वमा आम्दानी गरेको अवस्था छ। यो समग्र हाम्रो बाँके जिल्ला अदालतको प्रगति विवरण चाहिँ मैले हजुरसम्म प्रस्तुत गरेँ।
यो विवरण तपाईँले दिनुभयो, धेरै राम्रो तरिकाले पेस गर्नुपर्छ, प्रस्तुत गर्नुभएको छ। अब यसमा एउटा कुरा के सोध्छु भने त्यो अझ फैसला गर्न बाँकी नै रहेको मुद्दाहरू के कति कारणले रुक्यो होला, के होला प्राविधिक कारण के होला अथवा के कति समस्या के कस्तो आएको?
प्राविधिक, धन्यवाद प्रश्नको लागि। प्राविधिक कारण भन्दा नि हाम्रो कार्यविधिगत हुन्छ, हामीहरूसँग प्रत्येक मुद्दाहरूको चाहिँ आफ्नो ड्यु प्रोसेस हुन्छ, कार्यविधिहरू हुन्छन् होइन। हामीले म्याद जारी गर्छौँ, म्याद तामिल भएर आउनुपर्छ, अर्को पक्षले प्रत्युत्तर लगाउँछ, उसले हाजिर हुन्छ, उसको सुनाइको मौका हुन्छ, प्रमाण बुझ्ने आदेशहरू हुन्छन्, प्रमाणहरू बुझ्दै जाँदा चाहिँ त्यो समय एउटा निश्चित समय नै हुन्छ। त्यो हाम्रो कार्यविधिगत समस्या ड्यु प्रोसेसले गर्दा नै हामीसँग फैसला हुन बाँकी रहेका छन्। यद्यपि हामी ती चाहिँ समयमा नै हामी फर्चुट चाहिँ गर्ने एकदम लक्ष्यका साथ हामी अघि बढिरहेका छौँ।
अब जिल्ला अदालतले जुन लक्ष्य लिएको थियो त्यसको त्यो लक्ष्यको आधारमा के छ, लक्ष्यमै यसले मिट गर्यो कि बाँकी छ, लक्ष्य अनुसार माथि गयो कि तल छ भन्ने कुरा यसो बताउनु न यसको बारेमा।
जस्तै हाम्रो यो हजुरले हजुर हामी लगभग 10-11 होइन, हामी लगभग 10-11% चाहिँ हामी न्यूनै छ लक्ष्यको चाहिँ। हाम्रो लक्ष्य निर्दिष्ट गर्दाखेरि हामी चाहिँ 8जना, हाम्रो बाँके जिल्ला अदालतमा 8जना न्यायाधीशको दरबन्दी हो र हामीसँग अहिले कार्यरत चाहिँ 7जना न्यायाधीशै हुनुहुन्छ।
हजुर,
हामीले लगतको 65% चाहिँ फर्चोट गर्ने हाम्रो लक्ष्य हो थियो, तर हामी चाहिँ करिब 60% फर्चोट चाहिँ हामी 5% मात्र लक्ष्यसम्म पुग्न सकेनौँ। यसको मुख्य कारण नै हामीसँग फुल जुन हामीले लक्ष्य हामीले निर्दिष्ट गर्दा चाहिँ हामी चाहिँ 8जना न्यायाधीश भनेर लक्ष्य निर्दिष्ट गरेका थियौँ, हामीसँग 7जना न्यायाधीश भएको कारणले नै हामी त्यहाँसम्म मिट हुन पुगेनौँ। यद्यपि हामी त्यो लक्ष्यको नजिक नजिक नै रहेका छौँ,
लगभग लक्ष्यको नजिकै पुगेको छ भनेर।
नजिक नजिक हामी 5% मात्र लक्ष्य, 5% मात्र लक्ष्य पुग्न बाँकी, लक्ष्यको हामीले 89% त हामी फर्चोटै गरेका छौँ।
अनि एउटा कुरो भनौँ न, यो मुद्दा मामिलामा अब अप्ठ्यारो सप्ठ्यारो पनि त भर्खर आउँदो होला अदालतभित्र होइन, त्यस्तो किसिमको केही छ कि समस्याहरू?
जस्तै प्रश्न पार्दैन न
जस्तो कसैले अब हुन त अब यहाँ हारेपछि चित्त बुझेन भने त उच्चमा जाने व्यवस्था त छँदैछ, त्यो बाहेक पनि पर्सनल एउटा मान्छेको मुड हुन्छ नि, हल्ला गर्ने, बल गर्ने, डिस्टर्ब गर्ने, म मुद्दा हारेर यहाँ जाने एकदमै तर्काइ तुर्काइ गर्ने भने त्यस्तो
छ
चाहिँ मान्छेको अब एउटा चाहिँ अब संवेदनशीलता, मान्छेको थोरै संवेदनशीलता भइ नै हाल्छ, त्यसमा अब चित्त दुखाइ त भइ नै हाल्छ।
क्यारेक्टरहरू देखिया छ, त्यस्तो त छैन। हजुर
तर हामीसँग चाहिँ अब 3 तहको अदालत छ।
हजुर
अब यहाँ जिल्ला अदालतको फैसला नै अन्तिम फैसला हुँदैन। अनि हामी त्यो पक्षहरूलाई चाहिँ त्यो कुराहरू चाहिँ हामी कन्भिन्स गर्छौँ। त्यो बाँकी भएकोले के सजिलो छ भने अब रोड पारिपट्टि नै अब पुनः के अरे यहाँको चाहिँ हाम्रो पुनरावेदन सुन्ने अदालत नजिकै छ। त्यो हिसाबले पनि उहाँहरूमा त्यति असन्तुष्टि छैन।
हजुर,
कोही कुनै एका घटनाहरूमा कहिलेकाहीँ पक्षहरूको असन्तुष्टि देखिन्छ, तर अब जुन बाहिरको हिसाबले जुन एउटा मिडियाको हिसाब मिडियामा जुन आउने आम कुराहरू जस्तो देखिन्छ त्यस्तो चाहिँ हामी अहिलेसम्म त्यस्तो इन्सिडेन्ट चाहिँ बाँकीमा आएको छैन।
त्यस्तो केही छैन, त्यो त राम्रो कुरा।
हामी पक्षहरूलाई कन्भिन्स गरेर यसको गर्नु तपाईँ चित्त बुझेन भने तपाईँ समयमै उपचारको लागि जान सक्नुहुन्छ भन्ने तरिकाले हामी कन्भिन्स गरेर पठाउँछौँ। उहाँहरू कन्भिन्स गरेर जानुहुन्छ। त्यस्तो छ।
ल तीर्थराजजी, तपाईँसँग आचार्यजी भेटेर खुसी लाग्यो है, तपाईँले समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद छ। दर्शक साथीहरू, अब जहाँसम्म सकिन्छ यो अदालत सम्बन्धी कुराहरू बुझ्दै हिँडेको छु म, उच्चको पनि हेर्नु होला। अब बाँके जिल्ला अदालतको पनि अहिले तपाईँको अगाडि भर्खर प्रस्तुत गर्नुभयो, हाम्रो तीर्थ आचार्यज्यूले गर्नुभएको छ। यसमा के कतिको तपाईँहरूलाई राम्रो लाग्छ, नराम्रो लाग्छ, त्यो कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्नुहोला। तपाईँहरूको कमेन्ट हामीलाई सुझाव हुन्छ र त्यो आधारमा पनि यहाँ प्रश्न गर्नुपर्ने केही कुरा भयो भने हामी गर्छौँ। कसैलाई भ्रममा पर्न नपरोस्, कसैलाई भ्रममा राख्न पनि हुँदैन। जस्तोको त्यस्तै कुराहरू अगाडि आइदिनुपर्छ र अदालतप्रति सकेसम्म सकारात्मक सोच मानिसमा चाहिँ हुनु आवश्यक छ। बाहिरको भ्रम, बाहिरको जालझेल बाहिर बाहिर होस् त बाहिर छ, थुप्रै किसिमका कुराहरू सुनिन्छ बाहिर अदालतप्रति के हुन्छ कसो हुन्छ भन्ने, तर वास्तवमा त्यो होइन। यहाँ जे जति हुन्छ न्यायालयहरूमा प्रक्रियाको आधारमा, कानुनको आधारमा, संवैधानिक मान्यताको आधारमा कामहरू चाहिँ हुने गरेको छ भन्ने कुरा तपाईँहरू बुझ्नुहोस्। कसैको लैलैमा लागेर अदालतप्रति नकारात्मक सोच चाहिँ पक्कै नबनाउने मेरो अनुरोध मात्रै हो। यति भन्दै म उहाँहरूसँग बिदा हुन्छु। नमस्कार छ, तपाईँहरूसँग बिदा हुन्छु। नमस्कार, सलाम अलैकुम।